नमस्कार, म अर्जुन गेवाली। नेपालको मात्रै होइन, सिङ्गो दक्षिण एसियाको राजनीति मल्टिपोलर वर्ल्ड बहुध्रुवीय विश्वको प्रारम्भिक अभ्यास सँगसँगै पेचिलो बनेर गएको छ र विशेष गरी अमेरिकनहरू यति बेला उनीहरू पनि के भन्दा आफ्नो अन्तिम लडाइँ लडिरहेका छन्, किनभने उनीहरूले पनि आफ्नो हिजोको लगानी, अब उनीहरूका संरचनाहरू होइन, अस्तित्व रक्षाको क्रममा उनीहरू पनि के भन्दा अन्तिम लडाइँ लडिरहेका छन् र शीतयुद्ध कालका उनीहरूले निर्माण गरेका सबै संरचनाहरू अब उनीहरूले के भन्दा केन्द्रीकृत गर्दैछन्। जस्तो यो अहिलेको घटना, जस्तो भदौ 23 र 24को घटना र यो अवस्था पनि किन सिर्जना भयो भन्दा अब अमेरिकनहरू निर्णायक अब ध्रुवीकरणको चरणमा छन्। किनभने चीनको उदय, रुसको पुनरुदय, इरान शक्तिको रूपमा मध्यपूर्वमा उदय सँगसँगै अब जस्तो नेपाल जस्तो मुलुकमा अब पश्चिमासँग पनि रहने, चिनियाहरूसँग पनि रहने जो एक खालको थियो त्यो सम्भावना रहेन, होइन। त्यो जस्तो पुराना पार्टीहरूले के भन्दा त्यही गरे, उनीहरूले सबैसँग समानान्तर सम्बन्ध उनीहरूले विकास गरेर आफ्नो अस्तित्व रक्षा गर्छौँ भन्दा जस्तो उनीहरू शिकारमा किन पर्यो भने उनीहरूको जग खास गरी अमेरिकनहरू पश्चिमाहरूको जगबाट निर्माण भएका थिए। जस्तो यहाँका कम्युनिस्ट पार्टीहरू जसरी यो विलियम कोल्बेले जो स्पाई मास्टर अफ सिआइए भन्ने पुस्तकमा उनले लेखेका छन्, अब त्यही सिआइएले जन्माउने 800 कम्युनिस्ट पार्टीहरूको जगबाटै निर्माण भएको थियो, सबै लगानी उनीहरूको थियो। अब निर्णायक ध्रुवीकरणको चरणमा उनीहरूले अमेरिकनहरूको एकल ध्रुवीय वर्चस्वको इन्ट्रेस्ट पुरा गर्न सकेनन्। त्यसको परिणाम उनीहरूले किनारा लगाइदिए, किनभने जग उनीहरूको थियो, उनीहरूलाई त्यो किनारा लगाउन गाह्रो चाहिँ कुनै चाहिँ थिएन। जस्तो यो शीतयुद्ध कालमै ओसामा बिन लादेनको स्थापना गरेको क्रुसेडर्स र जेबिस जनताका विरुद्ध अन्तर्राष्ट्रिय इस्लामिक फ्रन्टको गठन दुईजना सिआइएका अधिकारीहरू उनीहरूको दिमागबाट उब्जिएको थियो, त्यो विलियम कोल्बे र ली कोम्टे, होइन। जस्तो यो 800 कम्युनिस्ट पार्टीहरू पनि उनीहरूकै डिजाइनमा चाहिँ के भन्दा चाहिँ जन्मियो। जस्तो रिमदेखि लिएर रिम जस्ता के भन्दा रिभोल्युसनरी मुभमेन्ट र त्योभन्दा अगाडि जति पनि चीन, रुस, उत्तर कोरियाका वरिपरि जति पनि जन्माई 800 पार्टीहरू त्यो पनि उनीहरूकै दिमागबाट जन्मियो। र यो अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनको दोस्रो कार्यकालमा विलियम कोल्बेको क्यान्सर लागेर मृत्यु भयो। र यो जस्तो यो कुरा इन्दिरा गान्धीको पुनरागमन भन्ने शीर्षकमा काउबोइज अफ र भन्ने पुस्तकमा रका पूर्व निर्देशक बी रमणले लेखेका छन्। यो जसरी तपाईँको ओसामा बिन लादेनले स्थापना गरेको क्रुसेडर्स र जेबिस जनताका विरुद्धको अन्तर्राष्ट्रिय इस्लामिक फ्रन्ट जसरी दुईजना सिआइएका अधिकारी विलियम कोल्बे र ली कोम्टेको दिमागबाट उब्जिएको थियो, जस्तो 800 कम्युनिस्ट पार्टीहरू जस्तो उनीहरूको दिमागबाट उब्जियो, उनीहरूले सिआइएले 800 कम्युनिस्ट पार्टी गठन गर्यो, त्यसैका भ्रूणहरू थिए नेपालमा, नेपालका कथित कम्युनिस्टहरू, होइन, कथित कम्युनिस्ट आवरण भन्नुहोस् न, यो हाम्रो अरुण सुवेदीजीहरूले कम्युनिस्ट कम्युनिस्ट भन्नुहुन्छ यो, किनभने जस्तो बिपीले पनि ठ्याक्कै यही गर्थे। अनि यी वास्तविक कम्युनिस्ट फेरि उनी आफैले उनको आफ्नै राजा राष्ट्रियता राजनीतिमा कम्युनिस्ट होइनन् भन्ने कुरा त होइन। उनले पुष्पलाल र जस्तो मोहन विक्रम भनेको इन्डियन सरकारद्वारा संरक्षित हो भनेर राजा राष्ट्रियता राजनीतिमा अन्तिममा त्यो के भन्दा मर्नुभन्दा पूर्व लेखे, पूर्व बोले उनी।
मृत्युपूर्व त मान्छे झुट बोल्न सक्दैन, तर कम्युनिस्ट कम्युनिस्ट भनेर तिनै सिआइएले जन्माएका कम्युनिस्टहरूलाई त्यो नाम लिइदिइराख्ने क्या, किनभने जनतामा त्यो भ्रम छर्दिने। त्यो काम शीतयुद्धकालमा बीपी कोइरालाले पनि गर्थे, तर अन्तिममा आफैले फेरि अब त्यो राजा राष्ट्रियता राजनीति शीर्षकमा निस्केको पुस्तक छ जो, अब त्यसको तपाईँको चाहिँ उसमा चाहिँ त्यो त अन्तर्वार्ताबाट गणेशराज शर्माले कलेक्सन गरेको अन्तर्वार्ताबाट बनाइएको पुस्तक हो होइन। अब जस्तो मोहन विक्रम पुष्पलालको खुलासा फेरि उहाँले आफै गर्नुभएको छ होइन। भनिसकेपछि सेन्टर त के भन्दा बीपी कोइरालाको पनि त्यही थियो, मोहन विक्रम पुष्पलालको पनि त्यही थियो, तर उहाँ उनीहरूलाई कम्युनिस्ट भनेर मञ्च सेयर गर्नुहुन्न थियो, के भन्दा त्यसलाई स्थापित गर्ने होइन। जस्तो ती नक्कली तपाईँको जस्तो 36 सालको जन्मसङ्घमा उहाँले मञ्च सेयर गर्नुभयो भने मनमोहनजीले सँगै बसेर अब सम्बोधन गरौँ भन्दा होइन तपाईँहरूले छुट्टै गर्नुहोस्, हामीले छुट्टै गर्नु भन्नुभयो। त्यो कुनै एउटै सेन्टर थियो होइन, तर के भन्दा त्यो कम्युनिस्ट भनेर उनीहरूलाई चाहिँ के भन्दा मान्यता दिलाइदिने अनि यस्तो तर त्यो वास्तविक थिएन। यही तपाईँको विलियम कोल्बे र ली कोम्टेको दिमागबाट उब्जिएका त्यो 800 कम्युनिस्ट पार्टी जो सिआइएले चलाएको थियो त्यसैमध्येको थियो। र जस्तो नेपालमा विविध चलाइयो नि योभन्दा अगाडि, जस्तो कथित मधेस, लिम्बुवान, खम्बुवान होइन आदि, यी मगराज सगराज जो यो जति पनि यो विषाक्त माओवादी सीमापार आतङ्कवाद मार्फत चलाइयो, यो त्यही सिआइएका अधिकारी विलियम कोल्बे, ली कोम्टे र जन केनेथ न्याउस जस्ता सिआइएका अधिकारीबाट जन्मिएको यो मिसन थियो। तर अब यो मिसन के भन्दा अब यो त शीतयुद्ध कालको जग हो। यो वास्तवमा जस्तो अब माओवादी हिंसा 52 सालबाट सुरु भए पनि यसको जग त 31 सालको चौथो महाधिवेशन हो नि त होइन, शीतयुद्ध कालकै जग हो। अब यहाँसम्म आइपुग्दा संसारमा धेरै चेन्ज भइसक्यो। अब हिजोको सोभियत सङ्घ पनि छैन, अब यो अहिलेको चीन हिजोको चीन पनि होइन होइन। अब अहिलेको चीनको त के भन्दा ट्रेडमार्क मात्रै हो, यो वास्तवमा कन्फ्युसियस विचार बोकेको चीन हो। पनि संसार अब आनका तान परिवर्तन भयो। परिवर्तन हुने क्रममा नेपालको सन्दर्भ के रह्यो भने नेपालको फेरि पश्चिमको लागि महत्त्व चाहिँ के रह्यो भन्दा शीतयुद्धकालमा भन्दा अहिले महत्त्व रह्यो नेपालको। शीतयुद्धकालमा के थियो भने अब चीन विश्व शक्तिको रूपमा थिएन, भारत पनि अब एउटा कित्तामा थियो, संसारको दुई ध्रुवको एउटा कित्तामा थियो। अब चीन विश्व शक्तिको रूपमा थिएन, फेरि चीनको भारत सोभियत सङ्घको कित्तामा रहँदा चीन असंलग्न राष्ट्रको रूपमा थियो। त्यसले गर्दा चीनको अमेरिकासँग अब अहिलेको जस्तो वैश्विक टकराव थिएन, त्यति बेला समन्वय थियो होइन। त्यो गर्दाखेरि अब शीतयुद्धकालमा चीन र अमेरिकाको समन्वय रहेको कारण नेपालमा पश्चिमाहरूको त्यति ठुलो इन्ट्रेस्ट रहेन। उनीहरूको जस्तो शीतयुद्धकालमा पश्चिमाहरूको इन्ट्रेस्ट के रह्यो भने सोभियत सङ्घलाई निगरानी गर्ने रह्यो, उनीहरूको चीनलाई वाच एन्ड सीको रूपमा रह्यो। अब खाम्पादेखि लिएर यो त सबै सिआइएले नै चलाएको रह्यो होइन। त्यो बिउ चाहिँ के भन्दा राखिराख्ने भोलिको लागि होइन, तर निर्णायक उनीहरूको शीतयुद्धकालमा चाहिँ रहेन चिनियाहरू र अमेरिकनहरू। त्यसो हुनाले शीतयुद्धकालमा नेपालमा साइनो अमेरिकन जो संरचना बन्यो, जस्तो यो अहिले यहाँको चिनिया एम्बेसीले पनि यो क्रस गर्न नसक्नुको कारण त्यही हो, सबै संरचना शीतयुद्धकालको छ, साइनो अमेरिकी संरचना छ। अब तपाईँको भूराजनीति कसरी बदलिएको छ भने अब अहिलेको पश्चिमको निशानामा चाइनिज पनि छ, इन्डियन पनि छ, अनि त्यो रह्यो नि। जस्तो अब शीतयुद्धकालमा पनि इन्डियन निशानामै थियो पश्चिमाको, किन भन्दा सोभियत सङ्घको कित्तामा रहेको हुनाले। अब अहिले तपाईँको पनि इन्डियन किन पश्चिमाहरूको निशानामै छ भने जसरी शीतयुद्धकालमा सोभियत सङ्घको कित्तामा इन्दिरा गान्धीले लगिन् नि, अब जस्तो ब्रिक्समा जोडिएको छ, अन्य उसमा जोडिएको हुनाले त्यही किसिमले इन्डिया नजाओस् भन्नेमा अमेरिकनहरू छन्। जस्तो शीतयुद्धकाल र अहिलेको फरक के छ भन्दा अब इन्डिया शीतयुद्धकालमा इन्दिरा गान्धीको समयमा जसरी सोभियत सङ्घको किताबमा उभियो, त्यसै गरी इन्डिया यदि यो मल्टिपोलर वर्ल्डमा अब बहुध्रुवीय विश्वका पक्षधर राष्ट्रहरूसँग उभियो भने त अमेरिका त यहाँबाट त खाली हुने होइन। शीतयुद्धकालमा त चीन असंलग्न राष्ट्र थियो, अब सोभियत सङ्घबाट अलग थियो र पो अमेरिकाको लागि त्यो स्पेस थियो होइन। शीतयुद्धकालको अवस्थामा त्यो स्पेस थियो। अब अहिले त अमेरिकनहरूको त्यो स्पेस त छैन नि त, किनभने चीन, रुस र भारत एक ठाउँमा हुने बित्तिकै त यो क्षेत्रबाट त के भन्छ चाहिँ अमेरिकनहरू त सबै छोड्नुपर्ने हुन्छ होइन। भनिसकेपछि अब अहिले अमेरिकन फ्रन्टमा किन आयो भने भारत पनि विश्वसनीय रहेन, किनभने एप्स्टिन मिसन अन्तर्गत कन्ट्रोल गर्नु परेको छ भारतले होइन। उसको विश्वसनीय त अब इन्डियन पनि फेरि विश्वसनीय त चाहिँ होइन अमेरिकाको, किनभने उसले आफ्नो कित्तामाबाट बाहिर नजाओस् भन्नका निमित्त सबै हत्कण्डा प्रयोग गरेको मात्रै हो। चीन विश्व शक्तिको रूपमा आयो, रुस पुनरुदय भएर आयो होइन, अब इरान पनि अर्को शक्तिको रूपमा मध्यपूर्वमा आयो। अब यो ध्रुवीकरणको बीचमा भारत विश्वसनीय शक्ति नरहेको अवस्था, हिजोको असंलग्न राष्ट्रको रूपमा चीन नरहेको र चीन वैश्विक रूपमा अमेरिकाको प्रतिस्पर्धी रहेको अवस्था र अब हिजोको जस्तो फेरि रुस र चीन अलग नरहेको अवस्था, रणनीतिक साझेदारीमा रहेको अवस्था रुस र चीन, त्यसमा इरान पनि थपिएको अवस्था भनेपछि त अमेरिकनहरूको लागि त अब त बीचका पाटहरू त सकिए नि होइन। त्यसले गर्दा अमेरिकनहरू फ्रन्टमा नेपालमा आउनुको अर्थ अर्थात् सिङ्गो दक्षिण एसियामा उनीहरू जो फ्रन्टमा आए, आउन खोजे भनौँ, जस्तो श्रीलङ्कामा पनि उनीहरू आउन खोजे, अब उनीहरू बङ्गलादेशमा पनि आउन खोजे। अब त्यहाँ पूर्ण रूपमा उनीहरू सफल नभए पनि आंशिक सफलता रह्यो, तर नेपालमा उनीहरू यतिकोलाई पूर्ण रूपमै सफलता भनौँ, दक्षिण एसियाका अरू राष्ट्रमा भन्दा उनीहरू नेपालमा यो सक्सेस भए होइन। अब तपाईँको यो अवस्था जस्तो भूराजनीतिक तपाईँको बाध्यता कस्तो हुन्छ भने, जस्तो सन् 1958मा, अब त्यति बेला त मैले 1958को कुरा गरेको छु, अब अहिलेको 2026 भन्नुहोस् न, अब आजभन्दा अब 60-68 वर्ष पूर्वको अवस्था, जति बेला नेपालको अब राज्य सत्ताको केन्द्रमा राजा महेन्द्र हुनुहुन्थ्यो। सन् 1958मा यो अमेरिकाद्वारा जो अमेरिकी फाउन्डेसनलाई राजा महेन्द्रले नाजी षड्यन्त्रकारी भएको हुनाले नेपालबाट निकालिदिनु भयो। यो अरुण श्रीवास्तवले सलेमन्युज.com भन्ने पुस्तकमा लेख्नु भएको छ। यो यहाँ राजा महेन्द्रलाई पश्चिमासँग जोडेर प्रोपागन्डा गर्छन् नि, यो एक थरी यो गर्ने फेरि के छन् भन्दा यो बीपी सूर्यप्रसाद होइन, यो एकजना छन् बीपी, यो मैले पहिला त सूर्यप्रसाद सूर्यप्रसाद भनेर हेर्दाखेरि ठिकै होला भनेर लागेको थियो। त्यो सबै अध्ययन महेन्द्र र योगी नारायणनाथ गर्ने, तर त्यो अध्ययन के रहेछ भन्दा नेपाल विरुद्ध त्यो प्रहार गर्नका निमित्त। यस्ता पात्र पनि यहाँ छन्। अब मान्छे त के भन्दा पढे लेखेका हुन्, अब विद्वान त के भन्दा रावण पनि त विद्वान थिए होइन, विद्वान थिए, अब पुलस्त्य ऋषिका नाति हुन्, तर के थियो भन्दा प्रवृत्ति के थियो भन्दा राक्षसी थियो। त्यो विद्याको दुरुपयोग गलत ठाउँमा गर्थे कि। यहाँ त यस्ता राक्षसहरू छन् होइन, ब्रह्म राक्षसहरू कलियुगका। त्यति बेला जो अमेरिकी फाउन्डेसनलाई नाजी षड्यन्त्रकारी भएकोमा नेपालबाट त्यति बेला चाहिँ राजा महेन्द्रले निकाल्नु भएको रहेछ। र त्यति बेला तत्कालीन राष्ट्रसङ्घका महासचिव कुर्ट वाल्डहाइमले जब त्यो नाजी षड्यन्त्रकारी भएकोमा नेपालबाट निकालियो, वैदेशिक सहायता फिर्ता गर्ने उनले चाहिँ के भन्दा धम्की त्यति बेला तपाईँको जुन दिएको कुरा यो अरुण श्रीवास्तवले salemnews.com भन्नेमा उल्लेख गर्नुभएको छ। भनेपछि त्यति बेला पनि पेचिलो थियो, तपाईँको जुन पश्चिमाहरूको प्रभाव कति पेचिलो, नाजीहरू भनेपछि अब नाजीहरू त जियोनिस्टहरू नै थिए, जस्तो इजरायलीहरू त्यति बेला नै, जस्तो राजा महेन्द्रको हत्यालाई यो घटनासँग पनि जोडिन्छ क्या। यो 1958मा जो अमेरिकी फाउन्डेसन जसलाई नाजी षड्यन्त्रकारी भएको हुनाले नेपालबाट निष्कासन गरियो, यो इगो अमेरिकनहरूले राखे र 2028 सालमा जस्तो 58मा राजा वीरेन्द्रको पनि अब के भन्दा र सिआईको गठजोड मार्फत हत्या भयो, 28मा पनि तपाईँको के भन्दा राजा महेन्द्रको यो षड्यन्त्र अन्तर्गत हत्या भएको चाहिँ मानिन्छ। यो जस्तो हामीले हाम्रो अब यो पुस्तक आउँदैछ नेपालमा आरएसएसको जालो, अब दलाई लामा राणा केन्द्रदेखि भ्याटिकनसम्म यो शीर्षकमा यो पुस्तक आउँदैछ। किनभने जस्तो त्यति बेला एडिसी त के भन्दा शेरबहादुर मल्ल छन् राजा महेन्द्रको समयमा, शान्तकुमार मल्लको बाउ। अब इन्डियाबाट डाक्टर आइसकेपछि राजा महेन्द्रको हत्या भएको छ, त्यहाँ अमेरिकनहरू पनि आएका छन्। भनेपछि त्यहाँनिर दुईवटा देखिन्छ कि इन्डियनहरूलाई राजा महेन्द्रले नेपाललाई स्वाधीन र आत्मनिर्भर बनाउँदै लगेकोमा आक्रोश, किनभने इन्डियनहरूको सिक्किम या हैदराबाद जुनारगढ जस्तै अथवा नभए भुटान जस्तै बनाउने उसको प्लानमाथि चाहिँ महेन्द्रले चाहिँ धक्का दिनुभयो। अब अमेरिकनहरूको के भयो भन्दा यो जो नाजी षड्यन्त्र मिसन अन्तर्गत आएको अमेरिकी फाउन्डेसनलाई उहाँले बन्द गरिदिनु भयो। यो दुईटा बिचमा इन्डियन इन्टेलिजेन्स एजेन्सी र तथापि अब इन्दिरा गान्धी सोभियत सङ्घसँग नजिक थिइन् होइन, तर यहाँनिर दुइटैको एउटै इन्ट्रेस्ट भएको हुनसक्छ। त्यसले राजा महेन्द्रको हत्या षड्यन्त्रलाई कतिपयले यो घटनासँग जोड्ने पनि गर्छन् होइन। यो घटनासँग राजा महेन्द्रको हत्या षड्यन्त्रलाई जो जोडिन्छ त्यसलाई अस्वाभाविक रूपमा लिन पनि सकिँदैन। अब यी घटनाक्रमहरूलाई तपाईँको चाहिँ अहिले हेर्दाखेरि नेपाल, मैले इतिहासको यो पार्ट अब त्यति बेला राजा महेन्द्रले अमेरिकी फाउन्डेसन बन्द गरेको, जो नाजीवादी अमेरिकी फाउन्डेसन, मैले यो पार्ट अब ल्याएको के भन्दा अमेरिकनहरूको इन्ट्रेस्ट जस्तो शीतयुद्धकालमा त त्यो लेभलमा थियो भने अब अहिले त के भन्दाखेरि जस्तो त्यो समयको भन्दा त अब अमेरिकाको चासोको दृष्टिकोणले त नेपाल अहिले त अझ महत्त्वपूर्ण भूमि रह्यो। कि त्यति बेला त चीन के भन्दा विश्व शक्ति थिएन, असंलग्न राष्ट्रको रूपमा थियो, सोभियत सङ्घको किताबमा पनि थिएन। अब भनिसकेपछि अहिले त चीन विश्व शक्तिको रूपमा आयो होइन, भारत पनि अर्थतन्त्रको चौथो शक्तिको रूपमा आयो, किनभने मनमोहन सिंहले भारतलाई यो अहिलेको अर्थतन्त्रको चौथो शक्तिको रूपमा भारतलाई उभ्याउने यो श्रेय चाहिँ मनमोहन सिंहलाई जान्छ होइन। यो उभ्याइसकेपछि अहिले एउटा आर्थिक शक्तिको रूपमा भारत पनि आयो भनेपछि अहिले त नेपाल अझ महत्त्वपूर्ण रह्यो होइन, त्यो समयमा भन्दा अझ महत्त्वपूर्ण रह्यो र ती इन्ट्रेस्टहरू अहिले टक्राएका छन्। अब त्यति बेला के भन्दा पावर सेन्टर दरबारमा टक्राउँथ्यो, अब बाहिर चाहिँ के भन्दा ग्राउन्डमा पावर सेन्टर टक्राएको देखिँदैन थियो र सहज जस्तो लाग्थ्यो, तर सहज त त्यति बेला पनि थिएन, किनभने राजा महेन्द्रकै हत्या भएको छ, राजा वीरेन्द्रकै हत्या भएको छ होइन, सहज त त्यति बेला थिएन नि त। अब त्यसको निरन्तरता हो कि भदौ 23 र 24 को घटना है। अब त अहिलेको के भन्दा तपाईँको राज संस्था नभएको अवस्थामा त्यो फिल्डमा आयो, जस्तो 23 र 24 को रूपमा प्रकट भयो, त्यसको परिणाम फागुन 21 को रूपमा प्रकट भयो होइन। त्यति बेला त्यसो भएको हुनाले जस्तो त्यो कृष्णप्रसाद भट्टराईले रामचन्द्र पौडेललाई पार्टी गणतन्त्रमा जाने भयो किसनजी भन्दा लोप खुवाइदिएको त त्यसै त होइन नि, यी तेरो गणतन्त्र भनेर धान्छस् तैँले भनेर लोप खुवाइदिएको त त्यत्तिकै त होइन। अब 23 र 24 गते त देखे नि उसले रामचन्द्र पौडेलले, राष्ट्रपति छ, सेनाको सुरक्षामा ब्यारेकमा बसिया छ होइन, ब्यारेकभित्रै बसिया छ, आफ्नो बोराटारको घर त महाकाली बेचेदेखि लिएर त्यो राष्ट्रघात गर्दै देश बेच्दै जम्मा गरेको जलेको छ। त्यो त देख्यो नि त। सम्भवतः रामचन्द्र पौडेलले त्यति बेला किसनजीले लोपा खुवाइदिएको कतिको याद गरे, तिनको गणतन्त्र के रहेछ भन्ने कुरा त प्रश्न देखेन नि 23 र 24मा राष्ट्रपतिले देखेन र होइन। त्यसो भएको हुनाले जस्तो दरबार हत्याकाण्डपछि पहिलो राष्ट्रपतिको प्रस्ताव त केशरजङ रायमाझीलाई आएकै थियो नि, राजपुरुषको सभापति हुनुहुन्थ्यो। तर विष्णुबहादुर मानन्धरले यो तपाईँले तुरुन्तै दायाँ बायाँ नगरिकन अधिराज कुमार ज्ञानेन्द्र कहाँ हुनुहुन्छ तुरुन्त बोलाएर तपाईँको अब उत्तराधिकारी घोषणा गर्नुहोस्, अन्यथा अमेरिकन सेना आउँछ। त्यत्तिकै भने त होइन। विष्णुबहादुर मानन्धरजी सिद्धान्त त गणतन्त्रवादी हो नि। मनमोहन अधिकारीको मृत्युपछि एमाले अध्यक्ष बनाउन खोज्दा पनि उहाँ नगएको मान्छे हो। त्यसले राजनीति सबै भिडमा हुँदैन कि पपुलारिटीमा मात्रै। पपुलारिटी र स्टेटमेन्टसिप फरक हो क्या होइन। टङ्कप्रसाद आचार्यले त तपाईँको झन् भिडमा त उहाँ रहनु भएन नि, तर टङ्कप्रसाद आचार्यले जति नेपालको भूराजनीतिमा काम त अरूले गरेका छैन भएका प्रधानमन्त्रीहरूमा त। हेर्नुहोस्, नेपाल राष्ट्रको रक्षा गर्ने कुरामा र नेपाललाई स्वाधीन राष्ट्र बनाउने कुरामा पछिल्लो टङ्कप्रसाद आचार्यको थोरै समयको भूमिका त अत्यन्त महत्त्वपूर्ण भूमिका छ। चीनसँगको सम्बन्ध, रुससँगको सम्बन्ध, अन्य अन्तर्राष्ट्रिय सम्बन्धहरू विस्तार गर्ने कुरामा त टङ्कप्रसादजीको भूमिका त सानो छैन नि होइन। त्यसले पपुलारिटी र स्टेटमेन्टसिप फरक हो क्या। त्यसले जस्तो बीपीको पपुलारिटी हो, महेन्द्रको स्टेटमेन्टसिप हो। त्यसले गर्दा जस्तो अहिले जो सेलिब्रिटीको रूपमा आएका छन्, यो त स्टेटम्यानसिप लिडरसिप दिन सक्नु त छैन। अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, अन्य उसबाट आएको स्टेटम्यानसिप लिडरसिप त पुराना पार्टीहरूले पनि दिन सकेन नि होइन। उनीहरूले 36 वर्षको तपाईँको राजनीतिक अभ्यासबाट पनि स्टेटम्यानसिप लिडरसिप दिने नेतृत्व त पुराना पार्टीहरूमा पनि जन्मिएन होइन। त्यो किसिमको विकास पनि उनीहरूले गरेनन्। त्यो किसिमको विकास गरेको भए त भदौ 23 र 24को घटना त घट्ने थिएन। त्यसले मैले यहाँ ल्याउन खोजेको के भन्दा अब महेन्द्रको समयमा त त्यति पेचिलो थियो नेपालको राजनीति होइन भनिसकेपछि अब महेन्द्रको हत्यालाई नै त्यो घटनासँग जोडिन्छ इतिहासमा भनेपछि अहिलेको पोलिटिक्स कति पेचिलो होला। अब ज्ञानेन्द्र शाह, महेन्द्र शाह, वीरेन्द्र शाहले धान्न नसकेको भू राजनीति यो बालेन्द्र शाह ल्याएर सेनाले कति दिन धान्छ, यो चाहिँ एउटा यो कति दिन धान्ने हो यसले, 1 महिना, 2 महिना, 6 महिना होइन, किन राज्य त यसरी त हुँदैन यो। अब यसले धानिन्छ जस्तो त लाग्दैन होइन। सेनाले ल्यायो नि, हिजो प्रचण्ड पनि ल्यायो, हिजो ओली पनि ल्यायो। सेनाले ल्याएको त सेनाले नै होइन, गणतन्त्र उसले ल्याएको, अब त्यही मार्फत आयो, धान्ने त। अब यो तपाईँको अहिलेको सेलिब्रेटीले कति दिन धान्ने हो होइन। त्यसैले यो अहिलेको अझ तपाईँको चाहिँ के भन्दा पेचिलो छ होइन। जबकि तपाईँको पछि सिआइएबाट इन्दिरा गान्धीको हत्या हुन पुग्यो होइन। महेन्द्र मार्ने कुरामा उनी सिआइएसँग रहेन, किन उनको त नेपाल खाने उद्देश्य थियो इन्दिरा गान्धीको होइन। पछि तपाईँको जो उनले सिख बडीगार्ड राखेन् नि, सिख बडीगार्ड राखेन्, पछि त उनको सिआइएले नै हत्या गरिदियो होइन। आखिर लिट्टे मार्फत राजीवको हत्या भयो, सिखहरू मार्फत इन्दिरा गान्धीको हत्या भयो। भनेपछि आखिर महेन्द्र हत्याको मूल्य त त्यो त राजीव र इन्दिरा गान्धी दुइटैले के भन्दा चुकाउनु पर्यो होइन। सम्भव त अब राजा वीरेन्द्र हत्याको मूल्य अब यो बीजेपीले चुकाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने राजा वीरेन्द्र हत्या हुँदा त वाजपेयी छन् भारतको सत्तामा, निरन्तरता त त्यही हो होइन। राजा महेन्द्रको हत्या हुँदा इन्दिरा गान्धी हुनुहुन्छ, आखिर इन्दिरा गान्धी मारिनु पऱ्यो नि सिआइबाट। जस्तो तपाईँको बीपी कोइराला फर्कनुभयो 2033 साल पौष 16 गते, त्यसको एक महिनापछि भारतमा निर्वाचन भयो। निर्वाचनपछि कङ्ग्रेसले हार्यो, मोरारजी देसाई सत्तामा आए। फेरि नेपालको राष्ट्रियताको दृष्टिकोणले कङ्ग्रेसले हार्नु ठिक भएको छ, किनभने इन्दिरा गान्धीको त तराई टुक्राउने योजना रहेछ त्यति बेला, त्यो त आरके यादवले सार्वजनिक गरिदिनु। अब त्यो सङ्कटकालको कारण त उनको रोकिएको कुरा। 77को मार्चको निर्वाचनमा भारतमा कङ्ग्रेसलाई पराजय भयो र मोरारजी देसाई प्रधानमन्त्री बन्नुभयो। त्यो मोरारजी देसाईको क्याबिनेटमा अटल बिहारी वाजपेयी परराष्ट्र मन्त्री बन्नुभएको छ, जो पछि भारतीय जनता पार्टीको संस्थापक लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयी। मोरारजी देसाईले त्यसपछिको निर्वाचनमा त्यो पार्टी गठन भयो, पार्टीले 543 लोकसभामा 2 सिट ल्यायो, त्यो आडवाणी र वाजपेयी हुन्। र नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्डको समयमा उनी वाजपेयी भारतको चाहिँ प्राइम मिनिस्टर छन्। तपाईँ हेर्नुहोस्, त्यति बेला मोरारजी देसाई प्रधानमन्त्री, चरण सिंह गृहमन्त्री र अटल बिहारी वाजपेयी प्रधानमन्त्री बने। त्यो समयमा नेपालबाट राजाले आफ्नो मध्यस्थकर्ता मार्फत इन्दिरा गान्धीलाई परिवारसहित नेपाल आएर सन्देश बस्न सन्देश पठाएको कुरा छ। तपाईँलाई अप्ठ्यारो भयो भने, तपाईँलाई अप्ठ्यारो पर्छ भने आउनुहोस् भनेर सन्देश पठाएपछि त्यति बेलाको रको निर्देशक रामेश्वरनाथ कावले आफ्नो राजनीतिक छवि कायम राख्नका निमित्त नजान सल्लाह दिएको हुनाले इन्दिरा गान्धीले त्यो क्यान्सल गरेको कुरा बी रमणले काउ बोयज एन्ड र भन्ने पुस्तकको राजनीतिमा सञ्जय गान्धी भन्ने शीर्षक अन्तर्गत यो उल्लेख गरेका छन्। त्यसले यो हामीले एउटै केन्द्रबाट मात्रै अब राजनीतिलाई चाहिँ हेऱ्यौँ भने हामी चाहिँ के भन्दा त्यो निष्कर्षमा चाहिँ पुग्न चाहिँ सक्दैनौँ होइन। त्यसले हामीले हेर्दाखेरि इतिहासको कडीबाट हेर्नुपर्ने हुन्छ। त्यसैले मैले यो इतिहासको कडीबाट नेपालको अहिलेको राजनीतिलाई लिएको, किन भन्दा यो त सामान्य त होइन होइन। नाजी षड्यन्त्रकारीको अमेरिकन फाउन्डेसन बन्द गरेको कारण महेन्द्रमाथि एट्याक भएको छ। अब खम्पा सफाइ गरेको कारण वीरेन्द्रमाथि एट्याक भएको छ होइन। फेरि हत्या त के भन्दा यहाँको सुरक्षा निकाय नबिकिकन त भएको छैन होइन। अब यो त्यसैले मैले अब राजा ज्ञानेन्द्र शाह कहाँ हुनुहुन्छ? जस्तो घेरा राजा महेन्द्रको थियो, राजा महेन्द्रको घेरा त्यही के भन्दा तपाईँको जुन शेरबहादुर मल्ल थियो, शान्तकुमार मल्लको बुवा एडिसी हत्या हुँदा अब इन्दिरा गान्धीसँग डक्टर बोलाउने चाहिँ इन्डियन डक्टर बोलाउने चाहिँ रत्न हुनुहुन्थ्यो। भनेपछि अहिले राजा ज्ञानेन्द्रको वरिपरि को छ? शेरबहादुर मल्लको भाइ शान्तकुमार मल्ल, यता तिनी आमा रत्न हुनुहुन्छ। अब यता हिमानी ट्रस्टमा के भन्दा शान्तकुमार मल्लको छोरी हुनुहुन्छ श्री मल्ल होइन। भने कसरी उहाँ त्यो घेरामा कस्तो घेरामा उहाँ हुनुहुन्छ? त्यसमा प्रश्न यहाँ तपाईँको त राजतन्त्र गणतन्त्रको प्रश्न होइन क्या, होइन, प्रश्न त्यो सेन्टरको हो। त्यसकारण नेपालमा यो आँखा चिम्से चिनिया भोटेहरू ल मैले त्यसै निकृष्ट भने आएँ र यिनले तपाईँको यहाँ चलाउने मान्छेहरू भनेका त त्यो तपाईँलाई त छायामा छोइँदा पनि घिनलाग्दा मान्छेहरू, छायामा छोइँदा पनि क्या मान्छेसँग हात मिलाउँदा त धेरै टाढाको कुरा हो। त्यो चाइनिजहरूले यहाँ त परिचालन गरेका मान्छे छन्, त्यो छायामा छोइँदा पनि घिन लाग्ने मान्छेहरू यहाँ यिनीहरूले चलाएका छन्। पनि अब त्यो एजेटी सेन्टर छ, जस्तो त्यो सेन्टरलाई तपाईँको झन् के भन्दा विस्थापन नगर्दासम्म त यी प्रक्रियाहरू त यहाँ भइरहन्छ। मैले अहिले हेरेर आएको, मैले चाहिँ अब यो बालेन शाह जस्ता ल्याएर कति दिन धान्छ यो सेनाले है। मैले यो राजा ज्ञानेन्द्रको वरिपरिको पनि यो किन तपाईँको जुन गर्नु पर्यो भन्दा यो यति टाइट छ कि त्यहाँ त्यो सिआईको घेरा होइन। जस्तो मैले भने नि महेन्द्रको समयमा शेरबहादुर मल्ल थिए, उहाँको समयमा उसैको छोरो छ शान्तकुमार मल्ल, शान्तकुमार मल्लको भान्जी आरजु राणा। यता तपाईँको आउनुहुन्छ हिमानी ट्रस्टमा श्री मल्ल भन्ने छ, हेर्नुहोस् भने कसरी घेरिएको छ। उता अब महेन्द्र मन्जिलमा रत्न हुनुहुन्छ है। जस्तो मैले भने नि महाभारतमा लडाइँ के भन्दाखेरि हामी लडेको धर्मयुद्ध हो क्या, त्यसकारण यी कुराहरू खोलिदिनुपर्छ। महेन्द्र मन्जिल रत्न सेन्टर पनि सिआईकै सेन्टर हो, शान्तकुमार मल्लको सेन्टर पनि सिआईकै सेन्टर हो होइन। अब यहाँ त शाह राजालाई त वीर्य पोस्टर मात्रै बनाएको राणाहरूले, भनेपछि हिमानी ट्रस्टलाई पनि त्यो श्रीमल्ल राखेर उनीहरूले झन् कन्ट्रोल गरिरहेको छ। भनेपछि अब यो हामीले किन खोलिदिनुपर्छ भने महाभारतमा जिते युधिष्ठिर राजा हुने, हारे दुर्योधन हुने, तर धर्मयुद्ध त अर्जुन लड्नु पर्यो। हेर्नुहोस् आखिर युद्ध के भन्दा पाण्डवहरूले जिते, राजा त युधिष्ठिर हुनु भने अर्जुनले त पाउने केही पनि होइन कि, जित्दा पनि पाउने केही होइन, हार्दा पनि पाउने केही होइन कि, तर धर्मयुद्ध होइन। त्यसकारण मैले यी कुराहरू एक्सपोज गरेको कारण के हो भन्दा यो तपाईँको यो धर्म रक्षाको लागि पनि गर्नु पर्यो कि होइन, पाउने त केही पनि होइन। यो त्यसरी सबै प्राप्तिका लागि लागेका हुँदैन। त्यसकारण यो राजावादी नाम गरेका मुकुण्डधारीहरूले के कुरा तपाईँहरूले बुझ्नुहोस् भने हामी एकीकरणको रक्षाका निमित्त लडेको होइन, हामी नेपाल पुनः एकीकरणको रक्षाका निमित्त लडेको, नेपाल पुनः एकीकरण हिमवत खण्डीय संस्कृति र सभ्यताको एकीकरण पनि हो। त्यो गोरखनाथ र देवी परम्पराको जगमा भएको एकीकरण हो। हामी त्यसको रक्षाको लागि लडेको। त्यसो भएको हुनाले त्यसको रक्षाको लागि लड्दाखेरि त्यसको बाधक दरबारमा को हो त भन्दा रत्न सेन्टर हो होइन, राणा केन्द्र हो, त्यही शान्तकुमार मल्लहरू हुन् होइन। जस्तो महेन्द्र सिद्ध्याउने भनेको के, महेन्द्रलाई सिद्ध्याइसकेपछि योगी नारायणनाथमाथि कसरी आक्रमण, किन राणाले ठ्याक्कै कब्जामा लिए नि, महेन्द्र हुँदासम्म त सम्भव थिएन। त्यसकारण हाम्रो लडाइँ धर्मयुद्ध हो। त्यसकारण हामीले एकीकरणको लिगेसी मान्नु भनेको त्यहाँ वरिपरिको त सबै संरचना मान्नु भनेको होइन। त्यसकारण यो राजावादी आवरणमा तपाईँको हिन्दूको पहेँलो वस्त्र लगाएर हिँडेकाहरूले यो राम्रो गरी यो कुरा हेक्का राख्नु होला कि सबै मान्छे खानलाई पद प्राप्तिको लागि हिँड्या हुँदैनन् होइन, सबै मान्छे सम्झौताको लागि हिँड्या हुँदैन। मैले यो महाभारतको इक्जाम्पल तपाईँहरूलाई दिएको के हो भन्दाखेरि पाशुपत शास्त्र भगवान् शिवबाट लिएर अब इतिहास तपाईँको हाम्रो देश दर्शनलाई मा हेर्ने हो भने त योगी नरेन्द्रनाथले त महाभारत युद्धभन्दा पूर्व अब यहीँ हाम्रो पशुपतिमा आएर अर्जुनले पाशुपत शास्त्र लिएको इतिहास छ, पौराणिक इतिहास होइन, त्यसपछि युद्ध लडेको इतिहास छ। भनेपछि अब जित्दा युधिष्ठिर राजा हुने, हार्दा तपाईँको दुर्योधन हुने, लड्न त उहाँ पर्यो होइन। त्यसकारण हामी र हाम्रो विचार समूहको लडाइँ यस्तो हो, यो एकदम प्रष्ट रूपमा बुझ्नु होला। भनेपछि अब अहिले तपाईँको कति पेचिलो होला है। अब तपाईँ आजको लडाइँ नेपालमा यसबाट पनि बुझ्न सक्नुहुन्छ। त्यसले म बालेन्द्र शाहजीलाई केही पनि भन्दैन, किनभने उहाँ अब भर्खर 35 वर्षमा उहाँलाई चाहिँ के भन्दा प्रधानमन्त्री बनाइएको छ होइन। हामीले एसएलसी दिएपछि जन्मिया मान्छे हो, 4 वर्ष पहिला एकाएक मेयर हुनुभयो, अहिले प्रधानमन्त्री हुनुभयो। अब यो पूर्वजन्मको पनि हुन्छ, त्यसैले तपाईँले राजनीति गर्दैमा सक्सेस पनि हुँदैन कि सबैको होइन। तपाईँको अब हामी वैदिक सनातनीहरूले त सबै कुरा मान्छन्, फेरि ज्योतिष त विज्ञानमा चाहिँ अहिले पो यो जासुसहरूले ज्योतिष विद्याको बदनाम गरे। मैले एउटाको हेर्दै थिएँ, त्यो यो ठ्याक्क बदल्छन्, किनभने गुप्तचर हुन्, आदेश मान्नु पर्यो होइन। अहिले अब राजा ज्ञानेन्द्र शाह र बालेन शाहको भनेर चाहिँ अब अहिले यसरी आउन थालेछन्, यहाँ कुण्डली हेर्ने यस्तो छ भन्दै आउन थालेछन्। त्यो एकजना त नाम नलिउँ होइन, किन भन्दा यी सबै के हुन् भन्दा आर्मी पुलिसका जासुसहरू। यो राजनीतिक भविष्य गर्दै हिँड्ने ज्योतिष छन् नि, त्यो आर्मी पुलिस अथवा आरएसएस कतैसँग जोडिएको जासुस हुन्छ। त्यो वास्तविक ज्योतिषहरूले यस्ता राजनीतिक भविष्य गर्दै चाहिँ हिँड्छ। मान्छेको घडी पला जन्म मिति हुन्छ र त्यो हुन्छ होइन। त्यो पोलिटिकल्ली जो भविष्यवाणी गर्दै हिँड्छन् नि, त्यो कम्प्लिट सिआइडी हो। यो एकदम बुझ्नु होला सबैले होइन। र त्यस्ताकामा चिन्ह लिएर पनि नजानु होला, किन तपाईँको सबै सूचना उसले लिएर जान्छ होइन। तपाईँकोमा भएको जस्तो यहाँ जस्तो जासुसी गर्नलाई कि ज्योतिषीहरूलाई पनि एकदम सजिलो छ होइन। ज्योतिषीहरूलाई एकदम जासुसी गर्न सजिलो, को आयो के लिएर आयो। जस्तो यो तपाईँको एकजना ज्योतिषी आउँथे, म रातो पुलमा बस्थेँ, अनि त्यहाँ पनि आउने हुने, उनकोमा यो राति राति जाँदो रहेछन्। यो तपाईँको चाहिँ यो कृष्णबहादुर महरादेखि लिएर यिनीहरूका चाहिँ चिन्ह लिएर जाँदो रहेछन् होइन। अब बाहिर एकदम धर्मनिरपेक्षतावादी आदि इत्यादि हुने माओवादीका जम्मै जाँदो रहेछन्। एक दिन उहाँले खोल्नुभयो होइन, यसरी यसरी आउँछन् गेवालीजी हेर्नुहोस्, त्यो दिउँसोमा आउँछन्, मध्यरातमा आउँछन्, मेरो त अहिले यस्तो छ भन्नुभएको। त्यसैले जस्तो के भन्छ त्यो ज्योतिषीकोमा यहाँ त अहिले त इमान्दार त छैन, यो राजनीतिक भविष्यवाणी गर्दै हिँड्ने ज्योतिषीकोमा सचेत रहनु होला, तपाईँ जाँदै नजानु होला त्यहाँ। त्यो सूचना सबै उसको शक्ति केन्द्रमा पुग्छ। त्यसले त्यो ज्योतिषसँग पनि एकदम सचेत रहनुपर्ने अवस्था छ, किन दुरुपयोग गरेका छन्। जस्तो यहाँ तन्त्रको दुरुपयोग छ होइन, अब ज्योतिष विद्याको दुरुपयोग गरेका छन्, अण्ठसन्ठ गरेका छन् होइन। यो त सबै अपराधिकहरू छन् नि त। फेरि तपाईँको पाप हरण पनि के भन्दा तपाईँले नजानिकन अन्जानमा गरेको पो तपाईँको कर्मबाट त्यो हरण हुने हो। तपाईँले जानी जानी गरेको कुरा त तपाईँलाई माफी हुँदैन नि त। त्यसले मैले यो ल्याएको तपाईँ के भन्दा त्यो समयमा त यो किसिमको टकराव छ भने अहिले कस्तो छ। मैले यहाँ राजा ज्ञानेन्द्रको पनि ल्याइदिएको, अब युवराज पारसको वरिपरि पनि त्यही छ संरचना हेर्नुहोस्। उहाँलाई पनि के भन्दा त्यो बाहिर पुरै दानवीकरण गरेको छ, भित्र त संरचना त्यही हो, त्यही अब आफ्नो हजुरआमाको संरचना भयो। उहाँको पनि मामा राणा, आमा राणा होइन। अब यता तपाईँको त नि अब अलिकति पश्चिमको बझाङको सिंह खलकसँग जो को एउटा लिगेसी हो हिमानी शाहको, उहाँ राणा ऊभन्दा बाहिर थियो, त्यो ठ्याक्क त्यो हिमानी ट्रस्टमा यता शान्तकुमार मल्लको छोरी श्री मल्ल, उता अहिलेको बडा महारानीको भाइ राखिदिएका छन् राणै होइन। भनेपछि अब राणाको सेन्टरमा भनेको त राष्ट्रियता पनि हुँदैन, त्यो एकीकरणको लिगेसी पनि हुँदैन होइन। मैले त्यसो भएको हुनाले मैले यो महाभारतको उदाहरण तपाईँहरूलाई दिएको के भन्दा जिते युधिष्ठिर हारे दुर्योधन, हामीलाई त केही पनि छैन, तर आफूले बुझेपछि अब त्यो धर्मयुद्ध त त्यसैले हामीले एकीकरणको जगबाट हाम्रो लडाइँ चाहिँ यो हो होइन, यो पार्टबाट हामी लडिरहेको। त्यसले अब तपाईँको अब अहिले त अब ट्विटर, अब तपाईँको चाहिँ के भन्दा टिकटक, फेसबुक, सबै युट्युब सबै डिजिटलाइज भएको हुनाले स्वयं राजा ज्ञानेन्द्रले प्रोफेसर लिसिङ वाङलाई दिएको अन्तर्वार्तामै उहाँले आजभन्दा करिब 12 वर्ष पहिलाको अन्तर्वार्ता, 2014 को अन्तर्वार्तामा मैले अन्तर्राष्ट्रिय समाचारहरू हेर्छु, जस्तो सामाजिक सञ्जालहरू चलाउँछु, म अपडेट छु भन्नुभएको छ। सम्भव त यस्तैबाट उहाँ अपडेट हुनुहोला, तर उहाँको वरिपरि उहाँले भेट्ने भनेको यो तपाईँहरू भ्रममै नहुनुहोस्, त्यही इन्ट्याक्ट घेराभित्रको मान्छे भेट्ने, त्योभन्दा बढी अधिकार उहाँलाई छैन। उहाँलाई राजेश्वर र केशरजङ रायमाझी त भेट्ने अधिकार भएन मृत्युपूर्व भन्ने, अरूको कुरा त के रह्यो त्यहाँ। केशरजङ रायमाझी जस्तो पहिलो राष्ट्रपति इन्डियन अमेरिकनको अस्वीकार गरेर सेफ ल्यान्डिङ गराएको, राजेश्वर देवकोटा जस्तो तपाईँको उहाँ त अब राणाकालीन समयदेखिको त्रिभुवन महेन्द्र वीरेन्द्रको सहयोगीलाई त उहाँले मृत्युपूर्व उहाँलाई भेट्ने चाहिँ के भन्दा अनुमति त्यो।
त्यो संरचनाले दिएन भने अरूले त्यो आशा राख्नु नै बेकार कुरा हैन। त्यसैले मैले भनेको यो लडाइँ के भन्दाखेरि जिते युधिष्ठिर हारे तपाईँको चाहिँ के भन्दा दुर्योधन होइन। हाम्रो लडाइँ त्यस्तै हो होइन। जिते उहाँहरूले जित्नुहुन्छ होइन, उहाँहरूले जित्दा पनि हामी बाहिरै हो। हेर्नुहोस्, अब हारे युधिष्ठिर उनीहरू रहँदा पनि हामी बाहिरै। त्यसैले यसरी बुझ्नुपर्छ। अनि त्यसले सबै मान्छेहरू बिकाउ चाहिँ हुँदैन, यो चाहिँ के भन्दा हेक्का राख्नु। त्यसैले अब मैले देखेको यो टकराव अब यस्ता सेलिब्रिटीबाट कति दिन धान्छ र चिनियाहरूले के हेक्का राख्नु भने म फेरि पनि भन्छु, जबसम्म स्पेसल अमेरिकन टास्क फोर्स तिमीहरूले तोड्न सक्दैनौ तबसम्म तिमीहरूले नेपालबाट कुनै परिणाम पाउँदैनौ। नेपाल अर्को इजरायल हो, यो बुझिराख्नु। जस्तो मध्यपूर्वमा जस्तो इजरायल हो नि होइन, नेपाल सानो होइन, यो कुरा बुझिराख्नु होइन। नेपालबाटै तिमीहरूको विस्फोट हुनसक्छ नपत्याउँदो गरी होला, पैसा तिमीहरूले कमाएका होला, अन्यत्र तिमीहरूको होला होइन, सबै ठाउँमा होला, तर के भन्दा आगोको झिल्को भनेको सानो या ठुलो भन्ने कुरा हुँदैन, त्यहीँबाट डढेलो लाग्ने हो होइन। त्यसले चिनियाहरूले गम्भीरतापूर्वक करेक्सन गरेनन् भने यही झिल्कोबाट तिमीहरूको चाहिँ आगो लाग्न सक्छ, तिमीहरूका पैसा सैसाले काम गर्नेवाला चाहिँ छैन होइन। नेपालको अहिलेको सिचुएसन यो हो। अब हाम्रो सेनाले कति दिन धान्ने हो होइन, बालेन्द्र शाहलाई महेन्द्र शाह बनाएर धान्न खोजेर धानिन्छ जस्तो त हामीलाई त लाग्दैन। त्यसो भएको हुनाले हामीले एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर यो धेरै चाहिँ के भन्दा सेना नखेलोस्, भूराजनीतिक सन्तुलन कायम राखोस् भन्ने कुरा हो। हाम्रो अवस्था त जिते युधिष्ठिर हारे दुर्योधन हो, हेर्नुहोस् होइन। त्यसैले यसरी ग्रहण गरोस् कि सेनाले, यो कुरा चाहिँ के भन्दा सेनाले बुझ्नु जरुरी छ। अन्यथा यस्तो सेना विघटन पनि हुनसक्छ होइन। तपाईँको अब अहिलेको मल्टिपोलर वर्ल्डतर्फ गइरहेको अवस्थामा कति दिन रहन्छ त यो सेना पनि, होइन, विघटन हुनसक्छ यो पार्टमा। एकीकरणको लिगेसीलाई तपाईँको चाहिँ के भन्दा मजाक ठान्ने हो भने विघटनको दिशातर्फ जान सक्छ। तपाईँको 5 वर्ष रहला, 7 वर्ष रहला, 8 वर्ष रहला, 10 वर्ष रहला, 10 वर्षपछि के गर्छ? विघटन हुने हो। त्यो किसिमको सिचुएसन पनि त भोलि निर्माण हुनसक्छ होइन। त्यसले यो मजाक चाहिँ होइन है। त्यसले हामीले हेर्दा अब यो टकराव अझ पेचिलो बनेको छ अहिले। मैले इतिहासको यो पाठ ल्याएको कुरा चाहिँ त्यो हो, अझ पेचिलो बनेको छ, अझ निर्णायक बनेको छ होइन, अझ निर्णायक बनेको छ। त्यसले यसले यस किसिमको घेराबन्दी गरेर निकास निस्कन नदिएर यो सेलिब्रिटी मदारी नाचले यो धेरै दिन चाहिँ के भन्दा जान चाहिँ सक्दैन। अनि त्यसले हामीले बुझ्दाखेरि अब निकास के हो भन्दा महेन्द्र मोडल नै हो। यो अर्को तेस्रो मोडल छ नि, यो संवैधानिक राजतन्त्र या आदि इत्यादि होइन, यो महेन्द्र मोडलको केही चरणको निमित्त त्यो निकास त्यही नै हो, अर्को विकल्प चाहिँ देखिँदैन। धन्यवाद।